रवि लामिछानेलाई थुनामा पठाउने आदेश विरुद्ध सर्वोच्च अदालतले चाहिँ यो बदर गर्छ र फौजदारी कार्यविधि संहिता 73 नम्बर रवि लामिछानेको थुनछेक आदेशमा चाहिँ रूपन्देही जिल्ला अदालतको जुन 1 करोड धरौटीमा छोडेको थियो त्यो आदेशलाई नै ठिक भन्छ। ठगी मुद्दामा सहकारी पीडितका पैसा फिर्ता गर्यो भने मिलापत्र हुन सक्ने कानुन महान्यायाधिवक्ता कार्यालय हाम्रो रमेश बडालजी भएको बेलामा ल्याएको छ। मैले त छोड्नुपर्छ भनिराखेको हो। गगन थापाले संसदमा जसरी बोलेका छन्, अब रवि लामिछानेलाई गगन थापाहरूले छुटाउने अवस्था प्रतिशोधबाट यो विषय अब मुद्दासम्म पुगिसक्यो र खाल्डोमा त परिसके, बुढानीलकण्ठको खोपीमा गुप्तवास बसेका छन्। अब पनि गगन थापा विश्वप्रकाशहरूको यस्तो रवैया र काङ्ग्रेसका युवा नेताको गुप्तवास बसेका प्रक्रिया छ। चुनावै नजित्ने हो कि भन्ने ढुकढुकको अवस्थामा चाहिँ उहाँहरू छन्।
अधिवक्ता कञ्चन कृष्ण नेउपाने सर, स्वागत छ, नमस्कार।
हजुर धन्यवाद, नमस्कार।
रवि लामिछाने छुट्दै हो?
हेर्नुहोस्, यस्तो छ, अब तत्कालै छुट्ने त देखिन्न, तथापि अब कुनै पनि अवस्था त्यस्तो बनेर अब अदालतले चाँडै फैसला गरिदियो अथवा कुनै अब अस्ति हाले जस्तो होइन धरौटी राखेर चाहिँ मुद्दा बाहिर बसेर लड्न पाऊँ भने अदालतले सुनवाई गरेर अब छोडिदियो भने त त्यो सम्भावना त रहिरहन्छ मुद्दामा।
किनभने कुनै बेलामा संसदमा कागज हल्लाउँदै रवि लामिछानेलाई सहकारी ठग भनेर स्थापित गर्न सबैभन्दा अग्रपङ्क्तिमा लागेका गगन कुमार थापा रवि लामिछाने जेल गएपछि त्यो विषयमा बोलेनन्। तर आजको दिनमा केही दिन अगाडि मात्रै गगन थापाले के भनेका छन् भने जापानमा गएर मान्छे छोड्ने मानव तस्करी गर्नेलाई कारवाही गरेको भए, अमेरिकामा मानव तस्करी गर्नेलाई अमेरिकामा लुकेका सहकारी ठगलाई ल्याएर कारवाही गरेको भए आज मुलुक रविमय बन्ने थिएन भन्नुको अर्थ। र आजको दिनमा अब सत्ता समीकरण कता उलटपुलट हुने हो कि भन्ने अवस्था पनि छ। कङ्ग्रेस र एमाले दुईतिर हुँदा बित्तिकै राजसभा पनि चाहिन्छ उनीहरूलाई। कता कता गगन थापा नै रवि लामिछानेलाई आजको दिनमा निकाल्नको लागि भित्री रूपमा तयारी पो गरिरहेका छन् कि भन्ने सम्मका चर्चाका विषय छन्। कञ्चन सर के भन्नुहुन्छ?
अब गगन थापाले संसदमा जसरी बोलेका छन् त्यो कुरा सही बोल्या हो, तर के भने असरी काङ्ग्रेसहरू अलोकप्रिय भए काङ्ग्रेस एमाले र उनीहरूले आफ्नो पक्षका नेता अथवा आफ्नो कार्यकर्तालाई जोगाउन लागेका छन्, त्यस्तो नलाग्दिया भए सुशासनमा देश चलाइदिया भएर अब नयाँ दलहरू नै उत्पन्न हुन नपर्ने एउटा परिस्थिति राजनीति त्यसरी गरे भए त यो अवस्था नै आउँदैन थियो होइन। त्यसकारण अब रवि लामिछानेलाई गगन थापाहरूले छुटाउने अवस्था त म अहिले देख्दिनँ। उनीहरूकै कारण चाहिँ अब यो प्रतिशोधबाट यो विषय अब मुद्दासम्म पुगिसक्यो र मुद्दा पनि हेर्नुहोस्, अब फौजदारी मुद्दा अदालतमा विचाराधीन छ, त्यसकारण यसमा तत्कालै त्यसरी उलटपुलट हुने पनि म देख्दिनँ।
तर अर्कालाई हाल्न खाल्टो खनेका गगन थापा आफै त्यो खाल्टोमा पर्ने भएपछि कता कता खाल्टो पुर्न पनि आफै लागेका हुन् कि भन्ने पनि चर्चाको विषय छ नि सर।
हो, तर खाल्डोमा त परिसके, किनभने गगन थापाहरूको लोकप्रियता यस्तो थियो, कुनै बेला भावी प्राइम मिनिस्टरको रूपमा गगन थापाहरूलाई चित्रित गरिन्थ्यो होइन, नेपाली समाजले र राजनीतिमा पनि त्यो आङ्कलन गरिन्थ्यो। तर अहिले चाहिँ गगन थापाहरू जसरी चाहिँ बुढानीलकण्ठको खोपीमा गुप्तवास बसेका छन्, उनीहरूको बोली सुनिँदैन र संसदमा सस्तो लोकप्रियताको लागि आएर बोलेर हुँदैन, कार्यान्वयन गर्ने ठाउँमा काङ्ग्रेसका महामन्त्री होइन, काङ्ग्रेसका सभापति, उहाँहरूको मन्त्रीहरू त्यहाँ भागभन्डामा छन्, उनीहरू आफ्नो पाटोको काम सुधार नगर्ने। अनि हिजो चाहिँ एमालेलाई गाली गरेर, एमालेका केपी ओलीलाई गाली गरेर लोकप्रियता बटुले जस्तो होइन। अहिले सँगै सरकार छ, मिलिजुली सरकार छ र त्यो सरकारको प्रधानमन्त्रीले गरे गलत कामको पनि सत्ता साझेदारको हिसाबमा त्यो जस र अपजस लिनुपर्छ। त्यस कारण यो अपजसबाट मात्रै उम्किने काम गर्नुको लागि र हामी गलत नभइदिया भए रवि लामिछानेका जस्ता पार्टी जन्मिँदैन थिए भन्ने कुरा चाहिँ जनतालाई सुनाउनलाई भनेर हुँदैन। त्यस्तो अवस्था सिर्जना गरे भए चाहिँ फेरि हामीले त्यसमा हो अहिले गगन थापाहरूको कारण चाहिँ यस्तो अवस्था सिर्जना भयो, काङ्ग्रेस यति चाहिँ एउटा जनताको नजरमा आलोचित थियो, अब सुध्रिँदै गयो भन्ने दिन आउन सक्थ्यो। त्यो अवस्था चाहिँ न यता गगन विश्वप्रकाशहरूले काङ्ग्रेसमा ल्याउन सके, न योगेश गोकर्ण विष्टहरू जस्ताले एमालेमा ल्याउन खोजे। उनीहरू चाहिँ उल्टो नेतृत्वको इर्दगिर्द बसेर कहाँ अवसर पाइन्छ भनेर बस्नु नै यो युवा पुस्ताको लागि र काङ्ग्रेस र एमाले दुइटै पार्टीको लागि दुर्भाग्यपूर्ण अवस्था उहाँहरूले बनाउनु भएको छ।
तर कुनै बेलामा रवि लामिछानेकै कृपा दृष्टिबाट काठमाडौँ क्षेत्र नम्बर 4 मा चुनाव जितेका गगन थापा गुणको बदला खुनले जुन किसिमको तिर्छु भन्ने किसिमले द्वेष पूर्ण तरिकाले राजनीतिमा उत्रिए, त्यसले आजको दिनमा गगन थापालाई कता कता आत्मालोचना गर्ने बाटो पो बनेको हो कि भन्ने पनि चर्चाको विषय बनेका छन्।
अब हेर्नुहोस्, आत्मआलोचना त उहाँहरूले त्यो गर्ने छाँट देखिन्न होइन, तर एउटा कुरा चाहिँ हो, हिजो काठमाडौँ 4मा रवि लामिछानेको पार्टी रासोपाबाट क्यान्डिडेट दिए भए गगन थापा त्यहाँ पनि चुनाव हार्ने अवस्थामा पुग्ने कुरा त घाम जति छर्लङ्ग भइसकेको छ। अब पनि गगन थापा विश्वप्रकाशहरूको यस्तो रवैया र काङ्ग्रेसका चाहिँ युवा नेताको जुन गुप्तवास बसिया प्रक्रिया छ, यसले गर्दा आगामी चुनावमा चाहिँ उनीहरूलाई एकदम गाह्रो पर्ने र अब चुनावै नजित्ने हो कि भन्ने ढुकढुकको अवस्थामा चाहिँ उहाँहरू छन्। त्यसकारण चाहिँ अब यो त्यो सुरक्षाको लागि पनि अब केही चाहिँ पार्टीको आलोचना गरेर बोल्नुपर्ने अवस्थामा आइपुग्यो हो।
अब त्यो भन्दै गर्दाखेरि चाहिँ जुन नक्खु कारागारमा रविलाई सारियो, दिल्ली बजारमा सार्न सकिएन, नक्खुमा लगेर राखियो या केन्द्रीय कार्यालय कारागार सुन्धारामा लगेर राख्न सक्नु पर्थ्यो, नक्खुमै किन राखियो भन्ने पनि आजको चर्चाको विषय बनेको छ।
अब हेर्नुहोस्, यस्तो हो, कारागार प्रशासनले चाहिँ सुरक्षाको दृष्टिकोण लिएर उनीहरूले चाहिँ अब सबै हिसाब गरेर कता राख्दा ठिक हुन्छ भनेर त्यो जेल सार्ने चाहिँ जहाँ मागेकै ठाउँमा भन्दा पनि अब उनीहरूले आफूलाई सुरक्षाको दृष्टिकोणले सहज हुने ठाउँमा सार्ने त्यो जेल प्रशासनको त्यो ड्युटीभित्र पर्छ र अब खास काठमाडौँ, ललितपुर, भक्तपुर उपत्यकामै पर्छ होइन। अब रूपन्देहीभन्दा यहाँ वातावरणको हिसाबले पनि सहज छ, अर्को जेलको हिसाबले पनि अलिकति सुविधा सम्पन्न जेलहरू छन् होइन। अब त्यो हिसाबले अब माग गरेको ठाउँभन्दा अलिकति फरक दिए पनि अब उपत्यकाभित्र ल्याउनुलाई अब त्यो जेल प्रशासनको हिसाबले जसरी ल्याएको छ, अब त्यसलाई हामीले केही भनेर त हुँदैन होइन। उसले ठाउँ सारी गरेर अझ नखुमा ल्याए पनि अब त्यो भौतिक हिसाबले रवि लामिछानेको परिवारलाई, रासोपाका नेता कार्यकर्तालाई त्यो सहजै भएको छ। यसलाई अब त्यो दिल्ली बजारै गरिदिए भए हुन्थ्यो भन्ने त हाम्रो कुरा भयो, तर अब जेल प्रशासनले चाहिँ अब के हेरेर उता लगेको छ अथवा उहाँहरूको मागै त्यता भएर लगायो, त्यो कुरो चाहिँ अब त्यो जेल प्रशासन र रविजीहरूलाई थाहा हुने कुरा
नेपालको सिङ्गो राजनीति नै रवि लामिछानेमा अडिनु पर्ने कारण के हो?
हो। यसको चाहिँ एउटा कारण हेर्नुहोस्, ठुला पुराना राजनीतिक दलका शीर्ष नेतृत्वमा पार्टीका सभापति अध्यक्ष पनि भइसक्नु भएको छ, बार बार प्रधानमन्त्री भइसकेका छन् बार बार होइन। र एउटा देशमा अब युवा नेतृत्व पनि आउन नदिने र आफैले सत्ता ओगटेर बस्ने र एउटा मिसन भिजन अनुसार देश विकासमा लान नसक्ने, सुशासनमा चाहिँ दृढ भएर लान नसक्ने र भ्रष्टाचार निर्मूल गर्न नसक्नुको कारण आज युवा नेतृत्वलाई चाहिँ जनताले खोजिराखेको छ। त्यसको एउटा प्रतिबिम्ब स्वरूप चाहिँ रासोपा जसरी उदय भयो होइन, यहाँ कति अरू स्वतन्त्र युवा आउँदा पनि अनि रासोपाको कारण रवि लामिछाने र काठमाडौँको मेयर बालेन हर्कहरूको चर्चा भएको कारण चाहिँ यी दलहरू नालायक, असफल र चाहिँ एउटा सिद्धान्तहीन राजनीति गरेका, सत्ताको लागि एकले अर्कालाई हेर्नुहोस् काङ्ग्रेस कम्युनिस्ट मिलेका छन्, कम्युनिस्ट कम्युनिस्ट झगडा गरेका छन् होइन। र अनि अर्को कुरा चाहिँ देश आर्थिक विकास अथवा देशमा एउटा चाहिँ प्लान बनाएर चाहिँ एउटा भिजनरी विकासको तर्फलाई लान नसक्नुको कारणले चाहिँ आज युवा आयो भने चाहिँ केही परिवर्तन गर्छन् र उनीहरूको एउटा जोस जाँगर छुट्टै हुन्छ अहिलेका नेताहरूको भनेर चाहिँ अब धेरैले रवि लामिछानेलाई, अर्को चाहिँ तपाईँको टेलिभिजनदेखि नै रवि लामिछानेले चाहिँ तपाईँको बाहिर शोषित पीडित भएका महिलाहरूका होइन जनताको पक्षमा आवाज उठाएको भएर र अब युवा शक्तिको हिसाबले चाहिँ यिनीहरूले चाहिँ जनताको पक्षमा काम गर्छन्। भ्रष्टाचारमा पनि अब यी काङ्ग्रेस एमाले माओवादीका पुराना भ्रष्टाचारका फाइलहरू खोलेर कारवाही गर्छन् भन्ने आशको कारण चाहिँ रवि लामिछानेको इर्दगिर्द अहिले सम्पूर्ण राजनीति र देश घुमिया छ। अर्को राजनीतिक प्रतिशोध रवि लामिछानेलाई जसरी दलहरूले पहिला सँगै सत्तामा गृहमन्त्री बनाए, पछि चाहिँ फेरि जेलसम्म पुर्याए। यसमा काङ्ग्रेस एमालेका नेताहरूले चाहिँ अब यो अर्को चुनावमा पनि जित्नुको लागि एउटा ग्रान्ड डिजाइन षड्यन्त्र गरेका छन् र अदालतसम्म पुर्याएको अवस्थामा चाहिँ उनीहरूको हात छ भन्ने जनतालाई परेको छ।
अब तपाईँले यो भन्दै गर्दा कञ्चन सर, तपाईँ एउटा कानुनको ज्ञाता पनि हो, लामो समयदेखि वकालत पनि गर्दै आउनु भएको छ र कानुनका हरेक खेली पढ्नु भएको छ। आफ्नो भागमा परेको म बिगो तिर्छु, म बाहिर बसेर म मुद्दा लड्छु भन्दाखेरि पनि छोड्न नमान्नुको कारण चाहिँ के हो?
एउटा हेर्नुहोस्, मैले त कयौँ समय अगाडिदेखि भने सर्वोच्च अदालतले यो बुटवल होइन चाहिँ तुलसीपुर उच्च अदालत बुटवल इजलासको जुन रवि लामिछानेलाई थुनामा पठाउने आदेश विरुद्ध सर्वोच्च अदालतले चाहिँ यो बदर गर्छ र मुलुकी फौजदारी कार्यविधि संहिता 73 नम्बर रवि लामिछानेको थुनछेक आदेशमा चाहिँ धरौटीमा छोडेको चाहिँ रूपन्देही जिल्ला अदालतको जुन 1 करोड धरौटीमा छोडेको थियो त्यो आदेशलाई नै ठिक भन्छ भन्ने कुरा हामीले बोली पनि राख्यौँ र त्यो लाइन चाहिँ हामीले दरो पनि देखाएको थियौँ। किनभने यो ठगी मुद्दा हो। ठगी मुद्दामा हेर्नुहोस्, एक त सहकारी पीडितका पैसा फिर्ता गऱ्यो भने मिलापत्र हुन सक्ने कानुन महान्यायाधिवक्ता कार्यालय हाम्रो रमेश बडालजी भएको बेलामा ल्याएको छ होइन। अर्को कुरा चाहिँ अब यसमा सबै दोष रवि लामिछानेलाई दिएर यो मुद्दा सिद्धिने पनि होइन। यहाँ जीवी राई फरार छन्, उनलाई चाहिँ पक्रेर मुद्दा चलाउन सकेका छैन। अर्को कुरा सम्पूर्ण सहकारी ऐन 74 र कम्पनी ऐन 63 को गोलमटोल ल्याएर एउटै संसदीय छानबिन समितिको प्रतिवेदन बनाएको छ। अब हरेक अदालतमा मुद्दा चाहिँ थुनछेक उप मात्रै बहस भएको छ, मुद्दा ओपन भएको छैन र त्यहाँ संलग्न कुनै प्रमाण पनि त्यस्तो प्रत्यक्ष ठगी हो भन्ने छैन। यो खालि थुनछेक प्रयोजनको लागि मात्रै मुद्दा चल्या भएर अब मैले त छोड्नुपर्छ भनिराखेको हो र छोड्ने आधार पनि देखाएको थियो। तथापि अब पछाडि यो चाहिँ जस्तो धरौटी बराबर को रकम चाहिँ बुझाउँदा पनि थुनामा पठाइसकेपछि अहिले पछाडि चाहिँ रवि लामिछानेले सम्पूर्ण रकमै म बराबर धरौटी राखिदिन्छु भनेर ब्याङ्क ग्यारेन्टी लिएर जाँदा पनि नछोड्नु चाहिँ यो एउटा थुनामा जुन रहेको उसमा चाहिँ पुरै धरौटी दिएर छुट्ने यो नयाँ प्र्याक्टिस पनि हो। मुद्दामा मिलापत्र हुनसक्छ। यसैको पनि अब रूपन्देही जिल्ला अदालतको मुद्दामा भोलि न्यायाधीशले नि मिलापत्र पठाउने आदेश गर्न सक्ने सम्भावना नि छ र मिलापत्र हुने सम्भावना नि छ। तथापि अब थुनछेक प्रयोजनको लागि चाहिँ अब त्यो धरौटी अथवा रकम बराबरको ब्याङ्क ग्यारेन्टी बुझाएर छोड्ने प्रचलन चाहिँ नभएको भएर यो नयाँ अभ्यास पनि हो र यसलाई अब हामीले पनि त्यही हिसाबमा हेरिरहेका थियौँ। यसमा जसरी अदालतले अनुमति दिएन, अब यसले गर्दा चाहिँ भोलि अब उच्च अदालततिर यो निवेदन गएर
त्यो त अदालतले अनुमति नदिने कारण चाहिँ के हो? म सम्पूर्ण मेरो बराबरको बिगो रकम तिर्छु भन्दाखेरि पनि अदालत पनि कता कता बायस हो कि जस्तो देखिन्छ नि यो कुरामा त।
अब हेर्नुहोस्, एउटा के छ भन्दा यो नयाँ प्र्याक्टिस भएको भएर यो थुनामा रहेको व्यक्तिलाई होइन मिलापत्र गर्ने त्यो प्र्याक्टिस भइराखेको छैन, मुद्दामा मात्रै मिलापत्र गर्ने एउटा प्र्याक्टिस भएको छ। अर्को चाहिँ अब रवि लामिछानेलाई चाहिँ जसरी सर्वोच्च अदालतको होइन डिभिजन बेन्चले समेत चाहिँ धरौटी राखेर पनि मुद्दा पूर्वपक्ष गर्ने रूपन्देही जिल्ला अदालतको आदेशलाई उल्टायो होइन। बुटवल इजलास तुलसीपुर उच्च अदालतको जसरी थुनामा पठाउने आदेश हो त्यसलाई सर्वोच्च अदालतले पनि सदर गरिसकेपछि अब जिल्ला अदालत त सर्वोच्च अदालत उच्च अदालतभन्दा तल हो, त्यसकारण अब यसलाई चाहिँ थुनामा राखेरै मुद्दा पूर्वपक्ष गर्नुपर्छ, छोड्नुहुन्न र सर्वोच्च अदालतको चाहिँ आदेशको पनि विपरीत हुन्छ भनेर पनि जिल्लाले त्यो आँट नगरे हुनसक्छ।
अब अर्को एउटा चर्चाको विषय, भर्खरै आएको समाचार, रविलाई जमानतमा छोड्न माग लिएर निकिता उच्च अदालतमा, श्रीमान जेलमा सुरक्षित नरहेको दाबी।
हजुर,
रवि लामिछाने जेलभित्र असुरक्षित छन् भनेर आज पटक पटक यत्रो प्रश्न उठिरहेछ। कारण के हो सर? जेलभित्र एउटा प्रहरीको घेराभित्र, एउटा जेलरको घेराभित्र कोही पनि व्यक्ति असुरक्षित हुन सक्छ?
हेर्नुहोस्, यो अगाडि पनि हामीले कुरा गऱ्यौँ र कतिपय अवस्थामा के छ भन्दा एक त रवि लामिछाने आफै थुनामा बस्न परेको अवस्था छ र थुनामा बस्न परेको श्रीमतीले ठाउँ ठाउँमा हार गुहार गराउनु, मानवाधिकार गुहार्नु पर्नु अवस्था आउनु होइन, अब त्यसलाई प्रहरी प्रशासनले पनि एकदम उसमा निगरानीमा राख्नु भने त्यो आफैमा राम्रो कुरा होइन। र अब कैदीको अब थुनुवाको मानवाधिकारका कुरामा राज्य संवेदनशील हुनुपर्छ र हेर्नुहोस् अब नजरबन्द थुनाको चाहिँ अधिकारका कुरा पनि अहिले मौलिक हकमा छ। त्यसकारण अब यस्ता कुरा लिएर उच्च अदालत गएर गुनासो गर्नुपर्ने अवस्थै आउन दिनुहुन्न एक नम्बरमा। अर्को अब कानुनी आधारमा के देखिन्छ भने जिल्लाले अस्ति जसरी धरौटी बराबरको चाहिँ ब्याङ्क ग्यारेन्टी बुझाउँदा पनि छोडेन, यो उप अब यो निवेदन उप चाहिँ चित्त नबुझ्यो भने फेरि उच्च अदालत जाने जुन कानुनी बाटो हो त्यसलाई चाहिँ अब निकिता लामिछानेले अवलम्बन जसरी गर्नुभएको छ, अब यो कानुनी अधिकारभित्र पर्छ। यसमा अदालतले भोलि अब सुनवाई गरेर अब सहजीकरण गरिदियो भने त त्यो बाहिर बसेर पनि मुद्दा लड्दा केही असहज भएन।
तर एउटा पात्र, एउटा व्यक्ति रवि लामिछानेसँग सिङ्गो सरकार, संयन्त्र, कानुन, न्यायालय, न्यायाधीश, सरकारी वकिल, प्रधानमन्त्री, गृहमन्त्री, सबैभन्दा ठुलो दलका महामन्त्रीहरू, नेकपा एमालेका सबैभन्दा वरिष्ठ वरिष्ठ नेताहरू सब पछि लाग्नु कारण के होला सर?
एउटा कारण चाहिँ हेर्नुहोस्, एउटा कारण चाहिँ के भने युवा नेतृत्व आएर भोलि चाहिँ 84मा चुनाव जित्यो भने हाम्रो ठुला दललाई गम्भीर धक्का पुग्छ भन्ने एउटा।
एउटा व्यक्तिको पछि।
अर्को चाहिँ के छ भन्दा अब रवि लामिछाने जसरी 81 चाहिँ त्यो 20-21 सिट जितेर चुनाव आएपछि अब ठुलो शक्ति हुन्छ कि भन्ने एउटा डर छ। अनि अर्को चाहिँ के छ भन्दा भ्रष्टाचारका जुन फाइलहरू अड्केर बसेका छन्, काण्डै काण्डको यो सरकार जसरी गठन भएको छ र यी सरकारका अझ विशेष गरी हेर्नुहोस् गिरिबन्धुदेखि भुटानी शरणार्थीसम्म आउँदा काङ्ग्रेस एमालेकै नेताहरूका होइन, एनसेल प्रकरण आउँदा माओवादीका यिनैका चाहिँ काण्डहरू जसरी चाहिँ काण्ड भएर बसेको छ, छानबिन भएको छैनन्। अर्को सरकार बन्यो, स्वतन्त्र दलको सरकार बन्यो अथवा चाहिँ अहिलेकै नयाँ दलहरूको सरकार बन्यो भने हामीलाई कारबाही गर्छ र यो दल चाहिँ स्थापित हुन्छ भन्ने उनीहरूलाई एउटा डर छ। अर्को जनतामा रहेको चरम नैराश्यता चाहिँ बुढा शीर्ष नेताहरूभन्दा चाहिँ युवा नेतृत्वप्रति चाह छ। त्यो स्वतन्त्र अभियानका व्यक्ति हुन् चाहे स्वतन्त्र पार्टी हुन् र त्यसका व्यक्तिहरू चाहिँ अलिकति क्षमतावान पढे लेखा पनि छन्। अनि यी राजनीतिमा पहिलेदेखि काङ्ग्रेस एमालेमा आएका होइन धेरै मान्छे त्यहाँनिर पढे लेखेका छन्, ओजेलमा पढेका छन्, कयौँ व्यक्ति अहिले अगाडि आएका चाहिँ होइन सुन्ड मुसुन्ड र चाहिँ जेल बस्या भनेर मात्रै चाहिँ आएको छन्। त्यो आधारमा जनताले पनि एउटा बौद्धिक र पढे लेखेका मान्छे, केही गर्न सक्ने मान्छे खोज्या छ। त्यसले गर्दा चाहिँ अब रवि लामिछानेको पार्टी जसरी आयो, त्यहाँका चाहिँ नेता कार्यकर्ता जसरी प्रस्तुत भएका छन्, यसले गर्दा युवाप्रतिको जुन क्रेज भोलि 84मा नि पोखिन्छ र जान्छ भन्ने चाहिँ ठुला दल र यसका नेतृत्वलाई डर छ। त्यो अवस्था चाहिँ सिर्जना भइराखेको पनि देखिन्छ।
जस्तो कञ्चन सर, तपाईँ अधिवक्ता पनि हुनुहुन्छ, वकिल पनि हुनुहुन्छ, कुनै एउटा व्यक्तिलाई छोड्न पर्यो, बाहिर बसेर मुद्दा लड्न पर्यो, मेरो श्रीमानको शरीर जेलभित्रै असुरक्षित छ, उनलाई मार्ने सम्मको षड्यन्त्र भइरहेको छ भनेर रवि पत्नी निकिताले पटक पटक मानवाधिकारदेखि अदालतको ढोका ढकढकाउँदा पनि रवि लामिछानेलाई बाहिर बसेर मुद्दा लड्न दिएको छैन एउटा पाटो। र त्यस्तै प्रकृतिमा रहेका अन्य सहकारी जो प्रत्यक्ष संलग्नमा लागेका छन् सहकारी ठगीमा, उनीहरू खुल्लम खुल्ला घरमा बसेर रवि लामिछानेको समाचार हेर्दै बसिरहेका छन् असली सहकारी ठगहरू। अब यो नजिर यस्तो बन्यो कि अब यो संविधान नै कतै दोष हो कि, यो संविधानै कतै अब उखेलेर फाल्नुपर्ने हो कि जनताले भन्ने सम्मको अवस्था आजको दिनमा आयो। र यही व्यवस्थालाई स्वीकार गर्छौँ, अवस्था मात्रै परिवर्तन गर्छौँ भनेका पात्रहरूमाथिको यो प्रहारले गर्दा भोलि सिङ्गो रासोपा नै यो व्यवस्थाको विरुद्धमा उत्रिने अवस्था बन्यो भने, आज बनेको रासोपाको माहौल नै व्यवस्थाको विरुद्ध उत्रिने माहौल बन्यो भने 64मा जसरी राज संस्था फालेर माओवादीले गणतन्त्रमा पहिलो दल बन्ने अवसर पाएको थियो, भोलि गणतन्त्र नै फालेर अर्को कुनै तन्त्र ल्याएर त्यसको पहिलो दल बन्ने अवसर रवि लामिछानेले पाउन सक्छन् कि सक्दैनन्? उनको त ज्यानमाथि आज खतरा भयो भनिएको छ सर।
होइन, त्यो सम्भावना रहन सक्छ। राजनीतिमा हरेक कुराको सम्भावना रहन्छ। हेर्नुहोस्, अब सर्वप्रथम के छ भन्दा रवि लामिछानेको स्वतन्त्र पार्टीलाई काङ्ग्रेस एमाले ठुला दलहरूले जसरी पनि 84मा सिद्ध्याउनु पर्छ र यिनीहरू भयो भने हामीले चुनाव जित्न गाह्रो पर्छ भन्ने जुन ठम्माइ गरेर हिँडेका छन्, त्यो बाहिर उनीहरूले व्यक्त गरेका छैनन्, तर भित्रको मनमा सबै काङ्ग्रेसी र एमाले जनलाई त्यसले खाएको छ। त्यहाँका इमान्दार कार्यकर्ता पनि आफ्ना नेतृत्वका कार्यशैली, प्रधानमन्त्रीका गतिविधि होइन, नेतृत्वका क्रियाकलापप्रति असन्तुष्ट छन्। अब त्यो जनतामा त चरम नैराश्यता छाएकै छ। अब यसको चाहिँ जस के अरे रासोपाले लियो अथवा स्वतन्त्र पार्टीले लियो भने चाहिँ हामी 84मा मिलेर चुनाव उठ्दा पनि जित्न सक्दैनौँ भन्ने एउटा आङ्कलन गरे भएर उनीहरू त्रसित भएका छन्। र
रविलाई मार्ने सम्मको षड्यन्त्र हुन सक्छ सर जेलभित्र?
होइन, यस्तो हेर्नुहोस्, अब जेलमा मार्नेसम्म षड्यन्त्र त नहोला, किनभने राज्य एउटा मानव ठिक छ
तर निकिताले त भनेकी छन् कि प्रधानमन्त्रीदेखि गृहमन्त्रीज्यूले रोस्टमबाट धम्काइरहेका छन् मेरो श्रीमानलाई आजको दिनमा पनि, र मेरो श्रीमानको जीवधनको सुरक्षा कसले गरिदिने? अब न्यायमूर्तिहरू तपाईँहरू मात्रै हो, अदालत कृपया ममाथि दया गरी बक्सियोस् भनेको अवस्था छ।
होइन, अब उहाँको श्रीमतीले त्यो भन्नु स्वाभाविक हो र उहाँले न्यायको याचना र सरकारसँग कुनै शङ्का छ भने त्यसको याचना गर्न पाउनुहुन्छ र त्यो अनुसार अब सरकारले चाहिँ न्यूनतम मानवाधिकार र चाहिँ कैदीबन्दीका सुरक्षा होइन हितको लागि चाहिँ कदम गर्ने कि एउटा नेतृत्वलाई प्रतिशोध साधेर मानवाधिकार अब अथवा चाहिँ संविधान कुल्चिएर होइन अब बन्दी कैदीबन्दीका अधिकारहरू कुल्चिएर जाने, त्यो सरकार संवेदनशील भएर सोच्नुपर्छ। अब अहिलेको गणतन्त्र, हामी प्रजातन्त्र यस्तो युगमा आएर त्यहाँ चाहिँ ज्यानै मार्ने जेलभित्र त्यस्तो गतिविधि हुन्छ भन्ने हामी कल्पना गर्दैनौँ कानुनका विद्यार्थी। तथापि राज्यले अलिकति प्रतिशोध स्वरूप केही दुःख दिने जस्तो
तर यो देश सर, यो देश त्यस्तो देश हो, मदन भण्डारीलाई त्रिशुलीमा खसालिएको थियो, सेनाको घेराभित्र भएको दरबारभित्रका राजा रानीलाई मारिएको थियो। यो देश त्यस्तो देश हो, यहाँ विभिन्न पटक विभिन्न किसिमका रहस्यमय घटना घटेको देश हो।
होइन त्यो हुनसक्छ
तपाईँ भन्न सक्नुहुन्छ 2 वर्ष 3 वर्षसम्म जेलमा राखेर स्लो पोइजन दिएर बिस्तारै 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 उसको शरीरभित्रको शक्ति नष्ट गरेर मार्नेसम्मको षड्यन्त्र पो हो कि भनेर केही विश्लेषकहरूले, केही बुद्धिजीवीहरूले, केही युवाहरूले त भनिरहेको अवस्था छ आजको दिनमा पनि।
होइन। हेर्नुहोस्, हामीले एउटा के भने राज्यको चरित्र होइन र एउटा लोक कल्याणकारी राज्यमा गणतन्त्र आइसक्दा कुनै पनि व्यक्तिलाई, फेरि हामी सुधारात्मक दण्ड प्रणालीमा छौँ, कुनै पनि व्यक्तिलाई सुधार्नको लागि चाहिँ जेल हालिन्छ। अब त्यहाँ नै मारिन्छ त्यो गरिन्छ भन्ने कुरा त हामीले कल्पना गर्दैनौँ। तथापि तपाईँले भने जस्तो हेर्नुहोस्, राज्य निर्मम र क्रूर हुनसक्छ होइन, अब शासकहरू चाहिँ एउटा सन्का हुन सक्छन्, त्यो आधारमा राजनीतिक प्रतिशोध साधेर प्रहरी प्रशासनले अब रवि लामिछानेलाई जसरी जेल सार्न ढिला गर्यो गरेन होइन, अब विभिन्न चाहिँ त्यो अनुसन्धानमा लामो समय लगाइदियो, त्यस्तै केही भौतिक रूपमा दुःख त दिन सक्छ होइन। अब त्यो भौतिक रूपमा दुःख दिन सक्दैन भन्दिनँ म, किनभने सिङ्गो राज्य लाग्यो भने जे पनि हुन्छ। तर अब सिङ्गो राज्य नै एउटा व्यक्तिको पछि लागेर त्यसलाई चाहिँ मार्ने होइन, त्यसलाई चाहिँ सिद्ध्याउने तहमा चाहिँ उत्रिन्छ भन्ने हामी कल्पना गर्न सक्दैनौँ। र त्यसरी उत्रियादेखि त हेर्नुहोस् राज्य नै फेल हुन्छ र यहाँ भोलि कुनै पनि संविधान कानुनको ग्यारेन्टी हुँदैन। त्यस्तो अवस्थामा राज्य जानु हुँदैन र जाँदैन भन्ने चाहिँ मलाई लाग्छ।
तर कञ्चन सर, यो देशमा एउटा गृहमन्त्री, पूर्व गृहमन्त्रीमाथि त यो किसिमको बर्बर दमन र आतङ्क सिर्जना भएको छ, मानवाधिकार आयोगको ढोका पटक पटक ढकढकाउनु परेको छ। सामान्यभन्दा सामान्य नागरिक जो समाचार, जसको समाचार बाहिर पनि आएको छैन, जसका कुरा आज मेन स्ट्रिममा आएर जनताले बुझ्न पनि पाएका छैनन्, कति यातना होला सामान्य नागरिकलाई जेलभित्र भन्नुहोस् त।
होइन, त्यो हेर्नुहोस्, यस्ता कुरा त सरकारले न्यूनीकरण गरेर हटाउँदै जानुपर्छ। अब राज्यले चाहिँ कुनै पनि व्यक्तिलाई कुनै पनि उसलाई चाहिँ एउटा प्रतिशोध साध्ने हो अथवा उसलाई दुःख दिने हो भने त राज्यले सक्छ, विभिन्न बहानामा दुःख दिन सक्छ। तर राज्य त्यसरी जानु भने चाहिँ एउटा निरङ्कुशताको द्योतक हुन्छ र राज्य निरङ्कुश हुने भने चाहिँ तपाईँको व्यवस्था होइन यो पद्धतिप्रति प्रश्न उठ्छ। र जनता अहिले त फेरि हेर्नुहोस् यो 21औँ शताब्दीमा सूचना सञ्चार हात हातमा मोबाइल छ, जनताको पहुँच छ र जनता चाहिँ सामाजिक सञ्जालमा सरकारको खिलाफ खनिने अवस्था आयो भने पनि सरकारलाई थेग्न गाह्रो पर्छ र यसले
भोलि विद्रोह जन्मिने अवस्था बन्यो भने त शासकहरूको अवस्था के हुन्छ?
बन्न सक्छ होइन, विद्रोह जन्मिने अवस्था बन्न सक्छ। त्यो अवस्थातर्फ सरकार दमन गरेर जाने भने भोलि जनता सडकमा आएर विद्रोह गर्ने, रवि लामिछानेकै प्रकरणमा मान्छे सडकमा आउने, अरू बहानामा आउने भयो भने फेरि सरकारलाई टिक्नलाई होइन गाह्रो पर्छ र सरकार
सरकार टिक्ने कुरा त गौण कुरा भयो, यो व्यवस्था नै के हो भन्ने अवस्थामा आज मुलुक पुगेको छ होइन।
व्यवस्था नै धराम पर्न सक्छ।
अब जस्तो यहाँ त कानुनका कुरा, संविधानका कुरा, 72 सालको शक्तिशाली संविधान नेपाली जनताको लागि, नेपाली जनताले नेपाली जनतालाई नै शासन गर्नको लागि ल्याइएको भनेको संविधान होइन, डेमोक्रेसी छ मुलुकमा। तर कता कता यस्ता कुराहरू सुन्दै गर्दा इँटा भट्टामा जिउँदै मान्छेलाई जलाउनेलाई चाहिँ छोड्नको लागि अदालतले आदेश दिन्छ, एउटा व्यक्ति जो प्रत्यक्ष रूपमा संलग्न छैन उसलाई जेलभित्र राखेर जुन किसिमको क्रूर र तानाशाही व्यवहार देखाइरहेको छ, यो त अलिकति अन्तर्राष्ट्रिय रूपमा पनि हेरिरहेको होला, विश्व राजनीतिले पनि त्यसलाई निहालिरहेको होला नि त होइन आजको दिनमा।
हो, यस्ता कानुनी आवरणमा अपराधीलाई उन्मुक्ति दिइन्छ होइन अथवा निर्दोषलाई सजाय दिइन्छ भने त्यसको चाहिँ राज्यले पनि एउटा ठुलो मूल्य चुकाउनुपर्छ र न्यायपालिकाले यस्ता गतिविधि गर्यो भने न्यायपालिकामाथि पनि जनताको नजरबाट प्रश्न उठ्छ। त्यो
तपाईँको नजरमा चाहिँ रवि लामिछाने बाहिर बसेर मुद्दा लड्न पाउनुपर्ने हो कि होइन?
होइन पाउनुपर्ने हो। मैले त हेर्नुहोस् यसमा वकालतै गरेँ बाहिर बसेर, किनभने ठगी मुद्दा हो, ठगी मुद्दामा धरौटी राखिसकेपछि त कयौँ मान्छेलाई, अहिले तपाईँले भनिसक्नुभयो काङ्ग्रेस एमालेका कयौँ मान्छेलाई बाहिर बसेर मुद्दा लड्न दिएको छ धरौटीमा भन्दा रवि लामिछानेलाई मात्रै दिनुहुन्न भन्ने थिएन।
कारण के हो?
यदि दोषी नै हो भने फेरि मुद्दा फैसला हुँदा त सजाय दिन्छ नि, अनि त्यसमा फेरि जेल हालिदिए भए भइहाल्थ्यो, दोषी नै हो अदालतले ठहर गर्यो भने। होइन भने पनि अहिले जेल बस्या क्षतिपूर्ति कसले दिने?
कसले दिने?
राज्यले त त्यो क्षतिपूर्ति दिने प्रचलन छैन।
छैन।
मान्छे थुनामा बस्छ, उसको मानसिक भौतिक जम्मै क्षति हुन्छ होइन। अब फेरि दोषी भन्ने किटानी पनि भएको छैन, एउटा दोषी हुन सक्ने आधार छ अथवा निर्दोष हुन् भन्ने आधार छैन भनेर चाहिँ थुनामा पठाउने हो भने त हरेक मुद्दामा धरौटीको सिस्टमै नराखे भइहाल्यो, सबैलाई भटाभट थुनामा पठाइदिए भइहाल्यो। सबै दोषी हुन् भन्ने एउटा आधार र कारण भएर न प्रहरीले समातेर ल्याएर मुद्दा चलाउँछ। अब ती दोषी चाहिँ अर्को अपराध गर्ने हुनु होइनन्, भाग्ने हुनु होइनन्, अथवा तिनलाई छोड्दा समाजलाई भयङ्कर हानि हुन्छ कि हुँदैन, समाजमा डर त्रासको स्थिति सिर्जना हुन्छ कि हुन्न, हो त्यस्ता कैदीबन्दीलाई चाहिँ थुनामा राख्ने हो, सबैलाई थुनामा राख्ने होइन। मुद्दा चाहिँ सुनवाई हुने जेलसम्म थुनामा राख्ने भने एउटा भाग्छ भनेर राख्ने हो, अर्को त्यसले गम्भीर अर्को अपराध घटाउँछ, जस्तो कुनै मान्छे मारेको छ त्यसलाई थुनामा नराख्ने, अर्को मान्छे नै मार्छ भन्यो भने त्यसलाई राख्ने हो होइन। अब यहाँ त के भने एउटा ठगी मुद्दा हो, ठगी मुद्दामा पनि तपाईँको हेर्नु सिधै सहकारीबाट रकम लिएर रकम अपचलन गरे पुष्टि काहीँ छैन, गोर्खा मिडियामा गएको रकम चलाएको छ, त्यहाँ जीबी रवि र छवि तिनजना पार्टनर छन्, त्यसले गर्दा सङ्गठित अपराध ऐन 64 आकर्षित गराएको छ होइन।
छैन।
अब उता के अरे 70 उता सम्पत्ति शुद्धिकरण ऐन 64 पनि त्यही सङ्गठित अपराध लाएर आकर्षित गराएको छ। भन्दा एउटा रविमाथि चाहिँ ती तिनवटा मुद्दा गम्भीर खालका प्रकृतिका लाग्नु र त्यही मुद्दाका मुख्य अभियुक्त जीबी राई फरार हुनु र जीबी राईले चाहिँ कसैले पनि खोजेर नल्याउनु होइन। अब अहिलेका विशेष गरी गृहमन्त्री पनि अब जीबी राईलाई चाहिँ ल्याउन उद्धत नहुनु, यी कुराले गर्दा के छ भन्दा खालि सहकारी ठग भन्ने चाहिँ रवि लामिछाने मात्रै हो, सम्पूर्ण सहकारी चाहिँ रवि लामिछानेले ठगे जसरी एउटा भाष्य जसरी बनाएको छ राज्यले, र अरू चाहिँ काङ्ग्रेस एमालेका सहकारी ठगमा संलग्न भएका पदाधिकारी रहेका व्यक्तिलाई पनि उन्मुक्ति दिएको छ। उनीहरू
यसको त मूल्य भोलि राज्यले चुकाउनु पर्छ।
राज्य र पार्टीहरूले पनि चुकाउनुपर्छ, किनभने चुनावमा यसको जनताले देखाइदिन्छ। अर्को कुरा भोलि चाहिँ अब अदालतले पनि निष्पक्ष न्याय गरेर भोलि रवि लामिछानेको संलग्नता छैन, सङ्गठित अपराध गरे होइन भन्ने कुरा भनिदियो भने त्यसको त फेरि भोलि जसले चाहिँ संसदमा कुरा उठाएका थिए, जसले समिति बनाएका थिए, दोषी ठहर पार्नलाई रोल खेलेका थिए, उनीहरूको त राजनीतिक क्यारियरमा पनि गम्भीर धक्का पुगिहाल्छ।
जस्तो अब यसैमा मैले जोडेँ, आजको प्रसङ्ग यसैमा घुम्यो। निकिताले फेसबुकमा लेखेकी छन् कि आज मैले उच्च अदालत बुटवलको ढोका पनि ढकढकाएँ, मेरो श्रीमान भन्नुहुन्छ, रवि लामिछानेको बोली उद्धत गर्दै उनले भनिन् कि मेरो श्रीमान भन्नुहुन्छ यो देशमा शक्ति पृथकीकरण समाप्त भएको धेरै भइसक्यो, एउटै रावणका फरक फरक टाउका गन्न छोडिदेऊ भनेर रवि लामिछानेले भनेछन् होइन। तर श्रीमानका रूपमा या श्रीमानले भनेका रूपमा, म श्रीमतीका रूपमा मेरो पनि जिद्दी छ, न्याय पाइयोस् कि नपाइयोस्, म संविधान र कानुनले अनुमति दिएका देशभित्र र बाहिरका न्यायका ढोकाहरू ढकढकाउन छोड्ने छैन,
ठिक हो, त्यो ढकढकाउने उहाँलाई अधिकार छ,
कानुनभित्रै बसेर गर्छु भन्नुभएको छ।
ठिक छ, त्यो गर्न पाउने अधिकार पनि छ। र कुनै न्यायालयले अब रवि लामिछानेलाई बाहिरै लडेर बसेर मुद्दा लड्न दिने सुविधा दिन्छ भने त्यो पनि कुनै अन्याय हुँदैन र कसैको अब कानुनको नजरमा अथवा कुनै पनि देश समाजको लागि त्यो अहितकर हुँदैन, किनभने भोलि दोषी हो भने त सजाय पाउनु परिहाल्छ, त्यो सजाय कानुनले दिइहाल्छ। अब अहिले दोषी होइनन् अथवा चाहिँ निर्दोष भन्ने चाहिँ निर्को लाउँदै थुनामै राखेर मुद्दा चलाउनु पर्छ भन्ने चाहिँ त्यो कानुनको सर्वमान्य सिद्धान्त नै होइन। मैले अघि नै भने भागी जाने भएमा अथवा अर्को गम्भीर अपराध घटाउने भएमा होइन, अथवा चाहिँ कुनै प्रमाण लोप गर्ने अवस्थामा त्यस्ता चाहिँ व्यक्तिलाई थुन्ने हो। अहिले पदमा न रवि लामिछाने गृहमन्त्री हो, त्यहाँ राज्यका कुनै अङ्गमा रवि लामिछाने हुनुहुन्छ, त्यो कुनै प्रमाण लोप गर्ने सम्भावना छ, न रवि लामिछाने भाग्ने, देश छोडेर भाग्ने सम्भावना छ होइन, कयौँ अदालतमा मुद्दा छन्, तारिकमा बस्न परिराखेका छ। अर्को कुरा न अर्को अपराध गर्ने, अर्को सहकारी ठगी गर्ने कुनै अवस्था छैन। त्यसकारण यस्ता व्यक्तिलाई चाहिँ थुनामै राखेर मुद्दा चलाउनु पर्दैन भन्ने चाहिँ कानुनको मकसद हो र त्यो लाइनको हामीले लबिङ पनि गऱ्यौँ, हामीले त्यो लाइनबाट बहस पहिरो पनि गऱ्यौँ। त्यो आदेश अझ सर्वोच्च अदालतले अझ मुलुकी फौजदारी संहिता कार्यविधि संहिताको 73 नम्बर बमोजिम तुलसीपुर उच्च अदालत बुटोल इजलासको थुनामा पठाउने आदेशलाई सदर गरेपछि एउटा कानुनी बाटो बन्द भयो। अब रूपन्देही जिल्ला अदालतको मुद्दा फैसला अथवा चाहिँ यही अहिले चाहिँ नयाँ प्र्याक्टिस हामीले भन्छौँ नि, पुरै चाहिँ बिगो बराबर धरौटी राखेर मुद्दा चाहिँ मिलापत्र गर्ने प्रयोजनको लागि अथवा मुद्दामा चाहिँ अहिले धरौटी गर्नको लागि अब कुनै अदालतले अनुमति दियो भने त्यो सम्भावना अझ पनि छ।
भनेको यो देशमा जुन अघि मैले भने यो देशमा शक्ति पृथकीकरण समाप्त भएको हो।
होइन, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका पृथक पृथक अङ्ग हुन् र उनीहरूको आफ्नै अस्तित्व छ। तथापि पछिल्लो समय कार्यपालिकाको प्रभाव चाहिँ राजनीतिक नियुक्तिको आधारमा न्यायाधीश नियुक्त दिनुले पनि कार्यपालिकाको प्रभाव न्यायपालिकामा केही देख्न सकिन्छ, किनभने त्यहाँ दलका कोटाबाट न्यायाधीशहरू नियुक्त भए, यसले गर्दा न्याय स्वतन्त्र भएन र दलको प्रभाव रह्यो भन्ने एउटा देखिन्छ। अर्को हेर्नुहोस्, अब व्यवस्थापिकामा पनि हामीले देख्यौँ राज्य व्यवस्था तथा सुशासन समितिमा होइन, त्यहाँ कर्मचारी हाबी भएरै थपगढ गर्ने, भयङ्कर षड्यन्त्र गर्ने सक्दा रहेछन्। भनेपछि अब कार्यपालिकाको चाहिँ व्यवस्थापिका र न्यायपालिकामा प्रभाव केही अहिलेका प्रधानमन्त्रीले पनि त्यो प्रभाव पार्न खोज्नु भएको छ। उहाँहरूका अङ्ग पनि के छ भन्दा सबै पार्टीबाट गएका व्यक्ति होइन त्यहाँ छन्। अब सभामुखै एमालेबाट हुनुहुन्छ, उहाँले चाहिँ एउटा चाहिँ कार्यपालिका प्रमुखलाई सहयोग गर्ने भूमिका खेल्नुभयो। एमालेबाट गएका न्यायाधीशले ओलीजीलाई चाहिँ प्रधानमन्त्रीजीलाई सहयोग गर्ने भूमिका खेल्नुभयो भने त त्यो न्यायपालिका र व्यवस्थापिकामाथि गम्भीर प्रश्न चिन्ह उठ्छ र त्यो अवस्था चाहिँ सुरुवात भएको र केही प्रभाव चाहिँ देखिन थालेको छ। यसलाई न्यूनीकरण गरेर यसलाई समाप्त गरेन भने तिनवटा अङ्गलाई चाहिँ अब कार्यपालिकाको प्रभाव र छत्रछायामा राखो भन्ने कुरा बुझ्यो भने जनताले यो व्यवस्था, यो सिस्टमलाई चाहिँ अगाडि बढाउन सहयोग गर्दैन।
तर न्यायालयको प्रसङ्गमा चाहिँ आज न्यायालय कता कता क्याबेज यानि कि बन्दा जस्तो भयो हो कि जस्तो भएको छ, किनभने एकपछि अर्का पात निस्किँदैछन्, कुन दिन सबै पात निस्किएर बन्दा नाङ्गे हुने हो, यानि कि क्याबेजको त सबै पात खोलेपछि त भित्र केही पनि हुँदैन, नाङ्गे हुन्छ। भोलि न्यायालय पनि त्यो अवस्थामा नाङ्गे हुने हो कि एकपछि अर्का हत्कण्डा गर्दै जाँदाखेरि चाहिँ भोलि न्यायालयप्रतिबाट नै जनताको विश्वास पो उड्ने हो कि न्यायमूर्ति भगवान रूपी न्यायाधीश भनिएका पात्रहरूले नै पटक पटक जनतालाई मन नपर्ने कुरा गर्दाखेरि चाहिँ भोलि जनता रुष्ट भएर न्यायालयको विरुद्धमै जनता लाग्ने हुन् कि सर्वोच्च अदालतभित्रै जनताको हुल छिर्ने हो कि जिल्ला अदालतभित्रै जनताको हुल छिर्ने हो कि भन्ने एउटा डरको विषय भयो।
होइन, यस्तो अवस्था आउन दिनु नि हुन्न र आउँदैन भन्ने हामी परिकल्पना गर्छौँ। हेर्नुहोस् होइन, अस्ति हुन त त्यो अफ्ताब आलमको उसमा एकजना न्यायाधीशमाथि कालो मोसो नि प्रहार भयो होइन।
त्यो त एउटा नजिर मात्रै हो सर।
तथापि अब यस्ता गतिविधि चाहिँ गर्नुहुन्न र न्यायपालिकाले नि जनताको र कानुनको उच्चतम व्याख्या गर्दै कानुनको दृष्टिमा सबैलाई समान न्याय दिने परिपाटी र त्यो जुन प्रचलन छ त्यसलाई छोड्नुहुन्न र कुनै पनि एउटा दबाब र प्रभावमा आएर न्याय सम्पादन गर्नुहुन्न। त्यो गर्यो भने तपाईँले भने जस्तो न्यायपालिकामाथि प्रश्न उठ्नु भने चाहिँ समग्र एउटा व्यवस्थामाथि प्रश्न उठ्नु हो र यो सिस्टमै फेल हुनु हो। त्यतातर्फ न्यायपालिका जाँदैन र जानु हुँदैन भन्ने म परिकल्पना र आश गर्छु।
तर जनताको मौनतामाथि यदि खेलवाड गर्ने हो भने त भोलि उत्पत्ति हुने भनेको त ताण्डव नै हो।
होइन, त्यस्ता अराजक गतिविधि सिर्जना हुन थाल्यो होइन, राज्यप्रति चाहिँ जनता रुष्ट हुन थाल्यो भने त तपाईँको शासन सत्ताबाट ठुल्ठुला नेतालाई होइन, सैनिक चाहिँ लाएर बसेका नेतालाई त जनताले लखट्या छन्। अब त्यो अवस्था आउनु भने चाहिँ देश र जनताको अथवा नेतृत्वको लागि दुर्भाग्यपूर्ण अवस्था हो र त्यो अवस्था सिर्जना हुन नदिनेतर्फ चाहिँ राजनीतिक दलहरू होइन, न्यायपालिकाका प्रमुखहरू, व्यवस्थाका प्रमुखहरू सबैले आफ्नो भूमिका र कर्तव्य चाहिँ वहन गरेर इमान्दारीपूर्वक निभाउनुपर्छ।
जस्तो अघि समाचारमा जस्तो रवि लामिछानेले आज भनेको कुरा जस्तो यो देशमा फरक फरक रावणका फरक फरक टाउकाको विश्लेषण गर्नु कुनै आवश्यक छैन, यी सबै एउटै हुन्, यी टाउका मात्रै फरक हुन्। यी यो अहिलेका नेता भनेका या अहिलेका सत्ताधारी या तिनटै दलका नेता भनेका चाहिँ रावण हुन् भनेर जुन किसिमले भनेका छन्। अब यो अवस्थामा त रावणको एउटा मात्र शिरको वध गरेर त रावणको अन्त्य हुँदैन, दसवटै शिरको वध गर्नु पर्यो, त्यस पछाडि नाभिमा भएको अमृत कुण्डको वध गर्नु पर्यो, त्यसको लागि त सामान्य तरिकाले हुँदैन, रामै जन्मिनु पर्यो होइन।
हो
अब त्यो विद्रोह त जनताबाट यदि भोलिको दिनमा उत्पत्ति भयो भने त यी रावण रूपी शासकहरूको अन्त्य त भयावह छ।
भयो छ। अर्को कुरा हेर्नुहोस्, अब यो तिनवटा दलका नेताहरू होइन, अब जसरी रावणको रूपमा अहिले चित्रित भएका छन्, उनीहरूले चाहिँ पहिला जसरी सेवा सुविधातर्फ ध्यान नदिने र खालि आफैको कसरी अकुत सम्पत्ति कमाउँ र कसरी सेवा सुविधा भोग गरौँ होइन, र एउटा निष्ठा सिद्धान्तविहीन राजनीति गरेर जाने भने उहाँहरूलाई निश्चित छ कुनै दिन जनताले लखड्छन्।
तर रवि लामिछाने जेल पर्ने कुरामा रवि लामिछाने जेल पर्ने भन्दा पनि बुढी मर्ने भन्दा पनि काल पल्क्यो भन्ने जुन कुरा एउटा हाम्रो उखान छ, अब रविमाथिको प्रहार, कुलमान घिसिङमाथिको प्रहार, बालेनमाथिको प्रहार, नयाँ आउने अनुहारहरूको माथिको प्रहार, स्वतन्त्र युवाहरूमाथि प्रहार, होइन भ्यायो भने त तपाईँ जस्तो अधिवक्ता वकिलहरूमाथि नै प्रहार गर्छन्, जेल हालिदिने भ्याउँछन्।
काल पल्क्यो।
यो त बुढी मरी भन्दा पनि काल पल्क्यो भन्ने यो जुन माहौल बनेको छ, अब यसलाई परास्त गर्नको लागि त यो सामान्य तरिकाले तपाईँले भने जस्तो त परिवर्तन हुँदैन, विद्रोह त चाहियो अब।
एउटा के भने हेर्नुहोस्, अब नेतृत्वले चाहिँ जहिले पनि सत्ताले दम्भ देखाएर जाने होइन कि जनतालाई सुधार देखाएर जनताका भावना जितेर जाने हो र जनताको नजरमा चाहिँ नेतृत्वलाई गाली गर्ने होइन, वा नेतृत्वले क्या काम गर्यो यस्तो नेतृत्व हुनुपर्छ भन्ने अवस्था सिर्जना गर्ने हो होइन। उहाँहरूले आफ्नो दोष चाहिँ अरूलाई पन्छाउने अथवा आफूले गर्न नसकेका कामको चाहिँ अपजस होइन अरूलाई थोपरेर, यहाँ त अस्ति हेर्नुहोस् हामी संसदीय समितिहरूमा देख्यौँ, संसदमा देख्यौँ, काङ्ग्रेसले एमालेलाई गाली गरेको छ, एमाले काङ्ग्रेसलाई गाली गरेको छ, उसले माओवादीलाई गाली गरेको छ। यी सब चाहिँ राज्य सत्ता ब्रह्मलुट गरेर दोहन गरेर राज्य सत्ता हालिमुहाली गरेर खाने, अनि एकले अर्कालाई दोष दिएर पन्छाउने, पन्छिने, उम्किन खोज्ने भने चाहिँ त्यो सर्वथा यो व्यवस्थाको लागि र नेतृत्वको लागि नै अहितकर छ होइन। त्यसकारण उहाँहरूले हामी जस्ता तपाईँहरू जस्ता सञ्चार माध्यमलाई अङ्कुश लाउने, बोल्न रोक्ने होइन, अथवा चाहिँ दबाब दिने यस्ता काम गर्नु भने त यो प्रजातन्त्र अहिलेको संविधानमा अहिलेको हकका व्यवस्थाको विपरीत हुन्छ। त्यसकारण यस्ता कुरालाई निमित्यान्न पार्न हामीले प्रशंसा गर्ने ठाउँका कामहरू गरेर उहाँहरूले देखाउने हो। हामीले उहाँहरूका राम्रा कामका कुराहरू भन्न पाऊँ जनतालाई होइन, प्रशंसा गर्न पाऊँ, त्यो अवस्था आयो भने त हामी पनि खुसी हुन्छौँ। हामीले सरकारको कुनै एउटा व्यक्तिको विरोध गर्नु छैन नि, त्यसको प्रविधिको हामीले विरोध गरे हो र त्यो विरोध हामीले पनि नगर्ने हो भने त होइन, तपाईँले भने जस्तो सरकार अझ निरङ्कुश हुन्छ र सरकारले चाहिँ जे गरे पनि ठिक हुन्छ भन्ने एउटा भाष्य र मान्यता ऊ स्थापित गर्न खोजिरहेछ। यो संविधानले पनि त्यही भएर कार्यपालिका न्यायपालिका व्यवस्थापिकालाई पृथक अङ्ग चेक एन्ड ब्यालेन्सको लागि बनाएका हुन् र मौलिक हकका कुरा पनि सरकार निरङ्कुश होला भनेर मौलिक हक चाहिँ संविधानमै उल्लेख भएको हो। त्यसकारण स्वतन्त्रताको हक, सूचना सञ्चारको हक होइन, तर एउटा सूचना सञ्चारको प्रसारण गर्न पाउने हक र वैयक्तिक स्वतन्त्रता र बोल्न पाउने हक, विचार अभिव्यक्तिको स्वतन्त्रताको हकहरू भने चाहिँ यो संविधानमै ग्यारेन्टी गरे। त्यस कारण संविधानभन्दा माथि चाहिँ कुनै पनि शासक कुनै पनि राज्य हुन सक्दैन।
अब यो भन्दै गर्दाखेरि चाहिँ आजको दिनमा अर्को चर्चाको विषय छ प्रधानमन्त्रीज्यूको भारत र चीन भ्रमण। अब यो भ्रमणबाट हामी जनतालाई चाहिँ के उपलब्धि हुन्छ जस्तो लाग्छ?
अब हेर्नुहोस्, यो चाइना र इन्डियाको चाहिँ नजिकका छिमेकी हामी एउटा दुई देशीय सम्बन्धको लागि त यो भ्रमण सौहार्दपूर्ण एउटा सम्बन्धको भ्रमण होला, तर एउटा ब्युरोक्रेसी लेभलबाट अथवा चाहिँ अहिलेका शासक र त्यहाँका शासकको सम्बन्ध प्रगाढ गर्नको लागि चाहिँ यो सम्बन्ध होला जस्तो देखिन्न। एउटा चाहिँ लिपुलेख कालापानी लिम्पियाधुराको भूभाग भारतले जसरी मिच्या, हामीले यहाँ चाहिँ नक्सा समेत सार्वजनिक गऱ्यौँ, संसदबाट पास गऱ्यौँ, तर त्यो भूभाग ल्याउनुको लागि एउटा वार्ता गर्नसम्म सकेनौँ होइन।
सकेनौँ
अनि अर्को कुरो भारतले पनि टेर पुछेर आएको छैन,
त्यहाँनिर कसरी चुक्कियो हामी?
होइन। त्यहाँ त यस्तो हेर्नुहोस्, अब पहिला त भारतले नै यहाँ चाहिँ 46 सालको आन्दोलन, 63 सालको आन्दोलनमा बनाउने, काङ्ग्रेस एमालेभित्र माओवादीभित्र उसैका मान्छेहरू हुने, त्यो कारण भारतका कतिपय हैकमवाद र हस्तक्षेपलाई हामीले स्वीकारेर बस्नुपर्ने अवस्था भयो, विरोध गर्न सकेनौँ। अब पछाडि जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले अब हेर्नुहोस् त्यहाँको भूभागमा कूटनीतिक पहल गर्न नसक्दा नसक्दै एउटा सिङ्गो संसदबाट चुच्चे नक्सा चाहिँ एउटा हाम्रो देशको नक्सामा मात्रै पार्नु हो, यहाँबाट पास गरेर ताली ठोकाएर त हुँदैन, उनीहरूसँग पहल गरेर त्यो भूमिका खेल्न सक्नु पर्थ्यो। एउटा फगत लोकप्रियताको लागि यहाँ चाहिँ जनतालाई हामीले चाहिँ हाम्रो देशको सिमाना हो मात्रै भनिदियौँ, त्यसले गर्दा चाहिँ त्यो लिन सकेका छैन। अर्को चाइनासँग जसरी भौगोलिक रूपमा हामी सम्बन्ध हुँदा नि चाइनाले चाहिँ यहाँ गर्ने सहयोग चाहिँ जसरी हुन सकिरहेका छैन। कतिपय अवस्थामा हेर्नुहोस् चाइनाले बाटै खोल्ने होइन, कतिपय योजना बनाउने अवस्थामा उसले सहयोग गरेका छैन। अब त्यो अवस्थामा कूटनीतिक माध्यमबाट ल्याउन नसक्नु अथवा कम्युनिस्ट सरकार हुँदा त्यहाँका कम्युनिस्ट सरकारसँग सम्बन्ध सुधार्न नसक्नु भने चाहिँ उसले एउटा व्यापारिक हिसाबले मात्रै हेरेको छ, हामी चाहिँ छिमेकीको हिसाबले हेरेका छौँ। तथापि हाम्रो सम्बन्ध सुधार हुन नसक्नुले गर्दा आज दुईटा शक्तिशाली देशको बिचमा भइकन हामीले चाहिँ त्यहाँबाट आर्थिक लाभ पनि लिन सकेका छैनौँ।
के लाग्छ तपाईँलाई, भारत भ्रमणमा जाँदा प्रधानमन्त्री केपी शर्मा ओलीले उहाँको झोलाभित्र चुच्चे नक्सा बोकेर आउन सक्नुहुन्छ जुन भूमिमै?
होइन, त्यो बोकेर आउन सक्ने होइन, उहाँले चाहिँ अलिकति भएका इज्जत र अस्मिता पनि त्यहाँ तिलाञ्जली दिएर आउनु होला जस्तो चाहिँ लाग्छ। किनभने भारतले त्यो उहाँलाई रुचाएको पनि छैन।
ए
अर्को कुरा त्यहाँ हेर्नुहोस्, गए दिनदेखि केपी शर्मा ओलीलाई स्वागत र राम्रो कुरा भन्दा पनि व्यवधान र अप्ठ्यारो कुरा सिर्जना गर्छ भन्ने नै देखिन्छ भारतले। खालि एउटा नेपाली जनता रिसाउँछन् भन्नु मात्रै उसले अहिले चाहिँ त्यो भ्रमण स्वीकारेको छ, भ्रमणमा बोलाएको छ।
ए नेपाली जनताको नाममा मात्रै, केपी ओलीको नाममा होइन त्यो।
होइन होइन होइन, उहाँलाई त्यो मेरो लागि चाहिँ भारतले स्पेस दियो, भेट्न बोलायो भन्ने चाहिँ यहाँ जनतालाई उल्लु बनाउने र भ्रम मात्रै हो। तर उसले चाहिँ के भने दुई देशबिचको सम्बन्ध बिगार्न चाहेको छैन जनता जनता स्तरको। त्यसकारण उसले चाहिँ अब त्यो चुच्चे नक्सा बारेमा नि ऊ त्यही भएर बोलेको छैन।
त्यही भएर दिल्ली भ्रमणमा बोलाउन त सकेन, बोधगयामा आउनुहोस् भन्यो एउटा स्टेटमा।
हो हो, भारत खुसी पनि छैन, तर उसले के भने केही गर्न सक्ने अवस्था पनि छैन। त्यसकारण ऊ चुप्प लाएर बसेको छ, मौनता साधेको छ होइन। अनि उसले अब त्यो नक्सा चाहिँ झोलामा हालेर पठाउने भने चाहिँ त्यही यहाँको चुच्चे नक्सा बोकेर गएर ल्याउने मात्रै हो। भारतले भूमि दिनेतर्फ उसले पहल गरेको छैन। र ऊ
अब यो सरकारको औचित्य कति लामो?
अब हेर्नुहोस्, यो सरकारको औचित्य त के भने भ्रष्टाचारको मामिलामा यसले चाहिँ काण्डहरू छानबिन गर्न नसक्नु होइन, र अब जनतालाई दैनिक जीविकोपार्जन गर्नको सहज डेलिभरी दिन नसक्नु र कानुनी रूपमा पनि सुशासनको प्रत्याभूति गर्न नसक्नु यसको कमजोर पक्ष रहे।
नसक्नु हो।
तथापि अब यो दुईटा ठुला राजनीतिक दल मिलेर बनाएको सरकार भएर यसले स्थिर सरकार दिन्छ भन्ने एउटा झिनो आश अहिले पनि देखिन्छ होइन। त्यो 84सम्मै काङ्ग्रेस एमाले मिलेर गयो भने एउटा त्यो आश देखिन्छ। अर्को कुरा चाहिँ के छ भन्दा अब यो सरकार अब यो भनौँ व्यवस्थाकै अन्तिम विकल्पको सरकार हो। दुईटा ठुला दल मिलेर यो व्यवस्था,
व्यवस्थाकै अन्तिम विकल्प हो।
किनभने यो फेल भयो भने त व्यवस्थै सिद्धिन्छ। किनभने नेता फेल हुनु भने दल फेल हुनु हो, दल फेल हुनु भने व्यवस्था फेल हुनु हो। दल पनि के भने ठुला शीर्ष दल काङ्ग्रेस र एमालेको सरकार फेल हुनु भने त तपाईँको हेर्नुहोस् गणतन्त्र प्रजातन्त्रप्रति नै जनतालाई विश्वास उठ्नु हो। त्यही भएर अहिले दुर्गा प्रसाईहरूले बोलाएको आन्दोलनमा पनि मान्छे सहभागी भए, प्रशस्त जनता आए
भनेको गणतन्त्रले बैतरणी तर्न पाउने भएन।
होइन। बैतरणी त यिनीहरूले के छ भन्दा यो त गणतन्त्रलाई त यिनीहरूले नरकतिर जाग्दैछन् होइन। बैतरणी तार्ने त यिनीहरूले त्यो कुनै उपाय गरेका छैनन्, सोच पनि छैन।
सोच पनि छैन।
यिनीहरू त आफू पनि नर्कतिर जाने र देशलाई पनि नर्कतिर लाने जस्तो भ्रष्टाचार होइन।
जाने।
अब चाहिँ एउटा कानुनी सुशासनमा नि विभेद होइन, आर्थिक विकासमा देशलाई लान नसक्नुले यिनीहरूले देश जनतालाई चाहिँ स्वर्ग तुल्य हाम्रो देशलाई होइन, यहाँका राजनीतिक नेतृत्व, दलका नेता र यो व्यवस्थाका मसिया भन्नेले चाहिँ एउटा लुटी खाने भाँडो र पापको घडा बनाइराखेका छन्। त्यो कुन दिन फुट्छ त्यही मात्रै हेर्न बाँकी छ।
ए भनेको यी नेताहरू शिशुपाल हुन्, यिनीहरूको पापको घडा भरिँदैछ, कुनै दिन श्रीकृष्णको जन्म हुन्छ र यिनीहरूको पापको घडा मात्रै होइन, यिनीहरूको शिर पनि, यिनीहरूको राजनैतिक शिर छेदन हुन्छ।
भरिँदैछ। हो, त्यो अवस्था मात्रै आउनु बाँकी छ। जनताले पनि त्यही अवस्था चाहिराखेका छन्, किनभने यो पापको घडा चाहिँ भरिँदैछ। हेर्नुहोस्, यहाँ जनताका 17,000 जनताका नाममा राजनीति गरेर आए, तिनले पनि लुटे खाए होइन। तिनका जीवनशैली कार्यशैली हेर्नुहोस्, कम्युनिस्टका नाममा नारा दिएर आए, जब जब भने सरकार बनाए, तिनका पनि गतिविधि।
जसको नारा जब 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 बजार आइरहेछन् सर, उसैलाई सहकारी ठग भन्न समेत पछि परेनन्।
अब अर्को हेर्नुहोस् काङ्ग्रेसमा होइन, बिपीको समाजवाद, बिपीको सिद्धान्त भजाएर आएर अहिले चाहिँ पार्टीलाई एउटा गुट केन्द्रित बनाएर त्यहाँ बर्मलुट गरेर खाएका छन्, भागभन्डा गरेर।
हिजो कङ्ग्रेसमा बिपीको सिद्धान्त थियो, आज केपीको सिद्धान्त छ।
यसले गर्दा चाहिँ यो यिनीहरूको पापको घडा चाहिँ भरिराखेको छ। कुन दिन फुट्छ त्यो नेपाली जनताले पनि यिनको पापको घडा फुट्छ भन्ने दृष्टिबाट हेरेका छन् र यिनै पनि अब यो छताछुल्लो कसरी हुन्छ र यो पापको घडालाई कसरी जोगाउने भनेर त्यतै केन्द्रित छन् र यिनीहरूको सम्पूर्ण शक्ति अब भ्रष्टाचार गरेर कमाएको अकुत सम्पत्ति कसरी जोगाउने र आफू भ्रष्टाचारमा कसरी नपर्ने र बाँचन्जेल कसरी राज्य सत्तामा हालीमुहाली गर्ने, दोहन गर्ने भन्ने एकतर्फ र आफ्नो परिवार स्थापित गराउने, यति उहाँहरूको सिद्धान्त बोकेर हिँड्यो भएर यो पापको घडा मैले भनिराखेको।
हस् त, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद, नमस्कार।
हस्, यहाँ र यहाँको मिडियालाई पनि हार्दिक आभार व्यक्त गर्छु।